किङ्स वेमा किङ्स लन्च भर्खरै ओपन भएको छ। यसमा चाहिँ एउटा फ्यामिली इन्भाइरोमेन्टको साथसाथै स्पोर्ट्स पर्सनालिटीदेखि लिएर डिफ्रेन्ट डिफ्रेन्ट पर्सनालिटीहरूले चाहिँ यहाँनिर चाहिँ इन्जोय गर्न सक्नुहुन्छ। नेपाली सङ्गीत, इङ्ग्लिस सङ्गीतको साथमा र यहाँको खानाको प्रकार हेर्दाखेरि चाहिँ एकदमै आफूले चाहेको, आफूले भनेको जस्तो स्वादिलो र तपाईँको चाहिँ एफोर्डेबल प्राइस पनि छ यहाँ किङ्समा। त्यसले गर्दाखेरि चाहिँ फ्यामिलीको लागि एकदमै राम्रो इन्भाइरोमेन्ट छ। र हामी एउटा स्पोर्ट्स पर्सनालिटी भएको कारणले अब भर्खरै अब म त झन् फुटबल खेलाडी हो, भर्खरै अब वर्ल्ड कप पनि अब आउन आँटेको छ होइन। अब यसमा चाहिँ यो एउटा काइन्ड अफ स्पोर्ट्स बार भनौँ न, अब यसलाई हामीले चाहिँ वर्ल्ड कप पारखीहरूलाई चाहिँ हामी निमन्त्रणा पनि दिन चाहन्छौँ होइन यो किङ्स लाउन्जमा।
एक प्रकारको नेपाली इन्भाइरोमेन्ट, नेपाली म्युजिकको मजा चाहिँ यो किङ्स लाउन्जमा चाहिँ लिन पाइन्छ। त्यही भएको कारणले हामी नेपालीहरूलाई चाहिँ प्लस पोइन्ट चाहिँ त्यो छ।
किङ्स लाउन्ज दरबारमार्गमा हामीले भर्खरै सञ्चालनमा ल्याएका छौँ। यसको हामीले विभिन्न व्यवसायी साथीहरू मिलेर यसलाई स्थापना गरेका हौँ र सञ्चालनमा ल्याएका हौँ। यसको चाहिँ तपाईँको लागत 8 करोड रुपियाँ हामीले लगाएर निर्माण गरेका छौँ।
यहाँ चाहिँ हाम्रो स्पेसल म्युजिकलाई फोकस गरेर म्युजिक सेसनको लागि बनाइएको छ। योभन्दा भित्र गएपछि तपाईँको फ्यामिली रुमहरू पनि छन्, मिटिङ रुमहरू छन्। योभन्दा माथि गएपछि स्पोर्ट रुम भइहाल्यो, स्पोर्ट एरिया भयो, वर्ल्ड कपहरू स्पेसलहरूलाई, क्रिकेट, फुटबल होइन, विभिन्न म्याचहरूलाई।
तिनवटा एक्सेस छ हामीसँग। एउटा त लिफ्ट भयो। लिफ्ट अब तपाईँको प्राकृतिक केही समस्या हुँदा लिफ्टको कुनै अर्थ हुँदैन। त्यो कारणले हामीले हिँडेर आउन मिल्ने पनि दुईवटा बाटो राखेको छौँ। एक्जिटको हिसाबमा त्यो हिसाबमा पनि हामी सुरक्षित छौँ। प्रायः हामी लाइभ म्युजिक बेसमा जान्छौँ। त्यो हाम्रो एउटा अलिकति तपाईँको फ्यामिली टाइपको माहौल हुन्छ। र तपाईँको विकेन्ड बेसमा चाहिँ तपाईँको शुक्रबार शनिबार हुँदाखेरिमा हामी तपाईँको अलिकति लेट नाइट हुँदा डिजे पनि राख्छौँ, क्लबिङ सिरिङ जान्छौँ, किनकि कस्टमरलाई हामी सबै किसिमको सुविधा दिनुपर्छ।
केही समय अगाडि थाहा भएको होइन, एकदमै सबैजनाले चाहिँ किङ्स लाउन्जमा आएर फोटोहरू सेयर गर्ने, हाल्ने गरिरहनु भएको थियो। अनि कस्तो रहेछ भनेर म आज आएको छु, एकदमै राम्रो रहेछ। खानाहरू पनि, मेनु पनि ठिक्कको छ होइन, सबैजनालाई कम्फर्ट हुने टाइपको, त्यस्तो धेरै एक्सपेन्सिभ पनि छैन। अनि बस्नुलाई एकदमै फ्यामिली इन्भाइरोमेन्ट, अनि त्यसपछि डेली चाहिँ लाइभ हुन्छ होइन। एकदमै रमाइलो लाग्यो यहाँ आउँदाखेरि र तपाईँहरू सबैजनालाई यहाँ आउनको लागि म रेकमेन्ड गर्छु।
यहाँको बेस्ट पार्ट भनेको चाहिँ यहाँको म्यानेजमेन्ट हो। त्यसपछि यहाँको जुन पनि एरिया छ, यो जति पनि हुन्छ नि एकदम वाइड हुन्छ नि, मान्छेहरू जहाँ गएर पनि बस्न सक्नुहुन्छ। जो पनि मान्छेहरू यहाँ टेन्सनमा हुनुहुन्छ, स्ट्रेसमा हुनुहुन्छ, उहाँ पनि आएर चाहिँ यहाँ रमाइलो गर्न सक्नुहुन्छ, किनभने बाहिर पनि यहाँको चाहिँ एकदम बाहिर खुल्ला छ, हावामा बस्न सक्नुहुन्छ। साथै यहाँभित्र रमाइलो गर्ने जो पनि हुनुहुन्छ नि, रमाइलो गर्न आउनुहुनको लागि चाहिँ लाइभ म्युजिक छ, त्यहाँमाथि एकदम रकिङ सङ्ग्सहरू बज्छ, एकदम राम्रो सिङ्गर्सहरू हुनुहुन्छ। साथै यहाँ चाहिँ फुडको पनि एकदम छिटो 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 सर्भिस पाउन सक्नुहुन्छ तपाईँले चाहिँ। म चाहिँ आज फर्स्ट टाइम आएर पनि एकदम यो ठाउँमा आएर चाहिँ म एकदम हुन्छ नि एकदम फ्रिली इन्जोय गरिरहेको छु।